देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
र यो नयाँ वर्ष 2074 साल नेपालको राजनीतिमा ज्यादै महत्त्वपूर्ण सालको रूपमा छ। यो 74 सालमा तीन तहका चुनावहरू हुँदैछन्। वैशाख 31 गते स्थानीय तहको चुनाव हुँदैछ र आउने कार्तिक मङ्सिर महिनामा प्रदेश सभा र स्थानीय तह सङ्घीय संसदको चुनाव हुनुपर्नेछ। र यो चुनाव अरू सामान्य बेलाको चुनावभन्दा भिन्न छ। यो चुनावले पहिलो कुरा त नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको नेतृत्वमा घोषणा भएको संविधानको राजनीतिक वैधतालाई स्थापित गर्नुपर्नेछ। आज यसको राजनीतिक वैधतामाथि अनेक ढङ्गले प्रश्न उठाइँदैछ। त्यसो भएको हुनाले यो चुनावको मतदानले, यो चुनावको मत परिणामले नेकपा एमालेको नेतृत्वमा घोषित यो संविधान सही छ, यसले नेपालको राष्ट्रिय राजनीतिलाई सही दिशा दिनेछ, नेपालको आर्थिक समृद्धिको ढोका खोल्नेछ, त्यो कुरालाई स्थापित गर्नुपर्नेछ यो स्थानीय तहको चुनावको माध्यमबाट। साथै हाम्रो देशमा पछिल्लो केही समय हामीले एउटा खास मुद्दालाई फैसला गर्नु थियो, हाम्रो छिमेकीहरूसँगको सम्बन्ध, हाम्रा छिमेकी मुलुकहरूसँगको सम्बन्ध त्यो सधैँ विवादमा तानिँदै आयो। विशेष गरिकन दक्षिणी छिमेकीसँगको सम्बन्ध कस्तो हुनुपर्ने भन्ने बारेमा नेपालको राजनीतिमा अनेक बहसहरू हुँदै आए र नेपालको लामो इतिहास विदेश सम्बन्धको सम्बन्धमा, खास गरिकन भारतसँगको सम्बन्धको बारेमा अनेकौं उतार चढावको बीचमा नेपाल अगाडि आउँदै आएको छ। पछिल्लो काल नेकपा एमालेको नेतृत्वको सरकारले र स्वयं पार्टीले हामी कतैतिर पनि ढल्किँदैनौँ। नेपाल एउटा स्वतन्त्र मुलुक हो, नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो। त्यसकारणले नेपाल दुनियाँका 206 वटा भन्दा ज्यादा मुलुक जति छन् त्यस्तै एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक हो भन्ने कुरा हामीले स्पष्ट गरेका छौँ, तर कतिपयलाई यो चित्त बुझेको छैन। त्यसकारण आज त्यसको पनि परीक्षा हुँदैछ स्थानीय तहको चुनाव र अनेक चुनावको माध्यमबाट एमाले लिएको यो अन्तर्राष्ट्रिय सम्बन्ध सही छ कि छैन, आज त्यस विषयमा पनि एक खालको जनमत हुँदैछ यो देशमा। कतिपय आत्मसमर्पणवादीहरू, आजकलको फेसबुकको भाषामा लम्पसारवादीहरू एमालेको यो नीतिलाई गलत ठान्दछन् र उनीहरूले जसरी आजसम्म भारतीय सत्ता पक्षलाई भक्तिभाव गर्दै आए, नेपालको होल सम्बन्धलाई त्यता लानुपर्छ भन्ने कुरा गर्दैछ। त्यसो हुनाले आज यो छिनोफानो गर्नु पर्ने बेलामा हामी उपस्थित भएका छौँ। धेरै चुनौतीको कुरा छ। एमाले आर्थिक समृद्धिको एउटा नयाँ खाका प्रस्तुत गरेको छ। आज मात्रै होइन, 2051 सालको मनमोहन अधिकारी नेतृत्वको सरकारदेखि आजसम्म आउँदा हामीले के ठान्यौँ भने नेपालको आर्थिक समृद्धि सम्भव छ र त्यो नेपालीहरूकै अगुवाईमा, नेपालीहरूकै पहल कदमीमा, नेपालीहरूकै नेतृत्वमा त्यो सम्भव छ भन्ने कुरा हामीले स्पष्ट गर्यौँ। चाहे त्यो आफ्नो गाउँ आफै बनाउनुको कुरा होस्, चाहे आजसम्म आउँदाका ठुल्ठुला आयोजनामा नेकपा एमाले दिएको ध्यान दृष्टिकोणको कुरा होस्, र यी विकास र समृद्धिहरूलाई सहभागितामूलक बनाउनुपर्छ। विकास भनेको सम्पन्न मानिसहरू अझै धेरै सम्पन्न हुँदै जाने, गरिब र विपन्न मानिसहरू अझै काठ पल्टिँदै जाने, त्यो विकास होइन, त्यो समृद्धि होइन। समृद्धि र विकास न्यायपूर्ण हुनुपर्छ, त्यो सामाजिक न्यायमा आधारित हुनुपर्दछ। गरिब र विपन्न मानिसहरूले पनि त्यो अवसर पाउनुपर्दछ र समाजको सामाजिक विभेदले पछाडि पारेका जातीय समुदायहरू, चाहे त्यो जनजाति समुदाय होस्, चाहे मधेसी समुदाय होस्, चाहे पिछडिएको क्षेत्र होस्, मुस्लिम, अल्पसंख्यक, दलित समुदाय होस्, महिला होस्, यी सबै समुदायलाई पनि एउटा सामाजिक न्यायको सिद्धान्तको आधारमा त्यो आर्थिक समृद्धिले छुनु पर्दछ। त्यसकारण हाम्रो विकासको मोडल खालि समृद्धि भनेर ठुला गगनचुम्बी महल बनाउने, ठुल्ठुला बाटा बनाउने, भयङ्कर भयङ्कर पुलहरू बनाउने, एक्सप्रेसमा चाहिँ ट्रेनहरू ल्याउने, ठुल्ठुला एयरपोर्ट बनाउने, यो मात्रै समृद्धि होइन। त्यसले आम जनतालाई उनीहरूको दैनिक जीवनलाई सहज बनाउँछ कि बनाउँदैन, उनीहरूको गरिबी, उनीहरूको अशिक्षा, उनीहरूको चेतनालाई रूपान्तरण गर्छ कि गर्दैन। त्यो नेकपा एमाले भनेको समृद्धि सामाजिक न्यायसहितको आर्थिक समृद्धि हो। हाम्रो मोडल त्यही 51 सालदेखि हामीले अवलम्बन गर्दै आएका छौँ। सामाजिक सुरक्षाको हिसाबले नेकपा एमाले एउटा च्याम्पियन पार्टी हो। यसैले थाल्यो वृद्ध भत्ताको कुरा, यसैले थालेको छ सामाजिक सुरक्षाका अनेक कार्यक्रमहरू, दलित अल्पसंख्यक समुदायलाई माथि उठाउने कुराहरू, पिछडिएको क्षेत्रलाई माथि उठाउने लगायतका शिक्षा स्वास्थ्यमा लगानीका कुराहरू। त्यसैले आज नेकपा एमाले लिएका यी आर्थिक समृद्धिका मुद्दाहरूको पनि परीक्षण यो चुनावको माध्यमबाट हुँदैछ। यो देश हिमाल पहाड तराई मधेसको एकताबाट बनेको देश हो। आज कतिपयले त्यो खण्डित गर्न खोज्दैछन्। त्यसकारण यो चुनाव हाम्रो राष्ट्रिय एकता, आन्तरिक एकताको सन्दर्भमा पनि यो ठुलो एउटा जनमत सङ्ग्रहको रूपमा आयोजना हुँदैछ। म कमरेडहरूलाई भन्न चाहन्छु, त्यसकारण यो एउटा ऐतिहासिक फड्को पनि हो यो चुनाव। यी चुनावहरूमा नेकपा एमाले विजय हासिल गर्नुपर्दछ। नेकपा एमाले जस्तो दृष्टिकोण भएको पार्टीले नै सही ढङ्गले नेतृत्व गर्न सक्छ। त्यसकारण यी चुनावहरूमा एमालेको विजय खालि एमालेको लागि मात्रै छैन। एमाले पार्टी आज राष्ट्रको अभिन्न अङ्गको रूपमा स्थापित भएको छ। त्यसकारण आज ताप्लेजुङ सम्पर्क मञ्चले जुन चुनावी सन्दर्भमा पनि यो कार्यक्रम आयोजना गरेको छ, म सबै कमरेडहरूलाई भन्न चाहन्छु, वैशाख 31 गतेको चुनाव हाम्रो लागि एउटा जीवन मरणको कुरा पनि हो। त्यसकारण हामी सबै ताप्लेजुङमा एमालेलाई विजय बनाउनको निम्ति, एमालेका उम्मेद्वारलाई विजय बनाउनको निम्ति जुट्नेछौँ। काठमाडौँबाट हर सम्भव त्यसको निम्ति सहयोग हामीले जुटाउनेछौँ। काठमाडौँमा बस्ने ताप्लेजुङका साथीहरू जो ताप्लेजुङकै मतदाता हुनुहुन्छ, हामी सबै ताप्लेजुङ फर्किनेछौँ र त्यहाँ नेकपा एमालेको एउटा लाल किल्ला, एमालेको इतिहासमा, नेपालको इतिहासमा ताप्लेजुङ मात्रै एउटा त्यस्तो जिल्ला हो जहाँ आजसम्मको चुनावमा एमाले कहिले पनि पराजित भएको छैन। हामीले इतिहास बनाएका छौँ। एमाले पार्टीले पनि गर्व गर्नुपर्ने कुरा हो। कुनै पनि निर्वाचन क्षेत्रमध्ये ताप्लेजुङ त्यही निर्वाचन क्षेत्र हो जहाँ एमाले आजसम्म कहिले पनि दोस्रो भएको छैन। तर यो इतिहास हो, यसलाई अझै कायम गर्नुपर्ने चुनौती आज हामीसँग छ। मलाई खुसी लागेको छ, म पार्टीको केन्द्रीय सचिवको हिसाबले देशभरिको रिपोर्टहरू, सूचनाहरू मैले लिन्छु, तर ताप्लेजुङको पार्टीप्रति म धन्यवाद पनि ज्ञापन गर्छु कि आजको दिनसम्म आउँदा ताप्लेजुङका स्थानीय तहमध्ये 9वटा स्थानीय तहहरूमध्ये अधिकांश स्थानीय तहमा हाम्रो पार्टीका साथीहरूले समझदारीपूर्ण ढङ्गले उम्मेद्वारको छनौट गर्नुभएको छ र त्यो सर्वसम्मत भएको छ। ताप्लेजुङका साथीहरूले त्यो समझदारी देखाउनु भएको छ। केही ठाउँमा साथीहरूले कोसिस गरिरहनु भएको छ। मैले साथीहरूलाई भनेको छु, ताप्लेजुङको पार्टीको नेतृत्वलाई, यो ताप्लेजुङ यस्तो एउटा जिल्ला होस् जहाँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षदेखि वडाका अध्यक्ष सदस्यदेखि नगरपालिकाका प्रमुख उपप्रमुख र सदस्यसम्म एकजना पनि उम्मेद्वार हाम्रो मिलेन, मिलाइदिनुहोस् भनेर माथिल्लो कमिटीमा लिएर नआउनु होला। ताप्लेजुङको सिमानाभन्दा बाहिर यो कुरा मिल्दैन। त्यस कारणले तपाईँहरूले ताप्लेजुङको सिमानाभित्र बसेर यो मिलाउनु होला, मैले त्यो भनेको छु। माथिल्ला कमिटीमा आफ्ना विवाद बोकेर आउने होइन।
प्रदेशमा आफ्ना विवाद बोकेर आउने होइन, केन्द्रीय कमिटीमा आएर नेतासँग धाउँदै फलानुलाई यो उठाइदिनुहोस्, तिलानुलाई यो उठाइदिनुहोस् भन्दै आउने होइन, तल मिलाउनुपर्छ। किनभने जित्ने यहाँ माधव नेपाल केपी ओलीले भनेर ताप्लेजुङ जित्ने होइन, त्यहीँका एमाले जित्ने हो। त्यहाँदेखि मैले कमरेडहरूलाई बडा स्पष्ट ढङ्गले भनेँ, त्यहाँका साथीहरूको मेहनतले पसिनाले परिणाम हामीले ल्याउने हो। त्यसो हुनाले काठमाडौँमा बस्ने हामी अगुवा साथीहरूको पनि सदिच्छा त्यसमा हुनेछ, हुनु पर्दछ। म कमरेडहरूलाई त्यो कुरा भन्न चाहन्छु। हामी पक्कै पनि ताप्लेजुङमा एमाले फर्स्ट पार्टी हो र आज एमाले जित्छ भनेर आतङ्कित भएर कतिपय पार्टीहरू गठजोड गर्दैछ, गठजोड गर्न खोजिरहेका छन्। हामी चुनौतीका साथ भन्छौँ, ताप्लेजुङमा जतिसुकै शक्तिहरू गठजोड गरौँ त्यसलाई एमाले हल्लाउन सक्दैन, एमाले हल्लिँदैन, त्यसले एमाले हल्लाउँछ। उनीहरूका गठजोडलाई हामी भत्काउँछौँ। ती गठजोडलाई चिर्दै, त्यो गठजोडलाई चुनौती दिँदै फेरि पनि ताप्लेजुङमा एमाले फर्स्ट पार्टी हुन्छ, त्यो कुरा विश्वासका साथ म कमरेडहरूलाई भन्न चाहन्छु। र ताप्लेजुङको विकास, ताप्लेजुङको समृद्धि त्यो नेकपा एमालेको अगुवाईमा मात्रै सम्भव छ। त्यहाँको बाटोघाटो, त्यहाँको बिजुली, त्यहाँको खानेपानी, त्यहाँको सिँचाइ, त्यहाँको रोजगारी, त्यहाँको कृषि, त्यहाँको पर्यटन, यी तमाम तमाम विषयमा हाम्रो ताप्लेजुङका जनप्रतिनिधिहरू, माननीयहरू, कमरेडहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सफलताका साथ अगुवाई गर्नुभएको छ। कुनै जिल्लाका जनप्रतिनिधिभन्दा ज्यादा विकासे नेताको रूपमा हाम्रा ताप्लेजुङका सांसदहरूले भूमिका खेलिरहनु भएको छ र त्यो प्रयत्नलाई हाम्रा स्थानीय तहहरूको विजयले अझै बलियो बनाउनेछ। गाउँ गाउँबाट हाम्रो लोकतन्त्रलाई आधारभूत तहबाट अझै बलियो बनाउन, राष्ट्रिय एकतालाई मजबुत बनाउन र नेपाली जनताको सामाजिक सद्भाव र एकतालाई सुदृढ गर्न यो चुनावले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसकारणले म सबै ताप्लेजुङका साथीहरू, कमरेडहरू, त्यो जिम्मेवारी, त्यो गम्भीरताका साथ हामी आफ्नो घर गाउँ टोलतिर फर्क्यौँ। नेकपा एमालेको विजयका निम्ति सबै एकताबद्ध भएर लागौँ। सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ। हामी केन्द्रदेखि तलसम्म त्यो सन्देश प्रवाह गर्न चाहन्छौँ, किनभने आज एमालेलाई चुनौती दिने नाममा अनेक खालका राजनीतिक समीकरणको खेलकुद चलिरहेका छन्। तपाईँहरूलाई म भन्न चाहन्छु, हामी तराई मधेसमा पनि अनेक गतिविधि, आमसभा, पार्टीका मिटिङ, भेला, बैठकमा भाग लिएर आएका छौँ। हिजोको मधेसी मोर्चाहरूको एकताले अझै राम्रो भएको छ जस्तो मलाई लाग्छ, किनभने काङ्ग्रेसलाई लागेको थियो मधेसी मोर्चाहरू अनेक ठाउँमा विभाजित छन्, एमालेसँग लड्दैछ, तल एमाले र मधेसी मोर्चाको लडाइँ छ, त्यसको फाइदा आफूले लिन्छ भन्ने काङ्ग्रेसलाई लागेको थियो र मधेसी मोर्चालाई एमालेको विरुद्ध अनेक तेल दलेर घस्दै थियो उनीहरूले। तर आज राम्रो भएको छ। यी अनेक 17 धातु 18 भिरङ्गी पार्टीहरू एक ठाउँ आएका छन्, यिनीहरू अनेक ठाउँमा विभाजित भयो। अस्थिर मत एमालेतिर नआउने, काङ्ग्रेसतिर जाने खतरा थियो, त्यो मत अब त्यही मोर्चाको हातमा जान्छ। प्रतिस्पर्धा मोर्चा र हाम्रो होइन, प्रतिस्पर्धा काङ्ग्रेस र हाम्रो हो। जब त्यो प्रतिस्पर्धामा काङ्ग्रेसतिर जाने भोटहरू त्यहीँ बस्छ भने काङ्ग्रेसले आजसम्म मोर्चालाई जुन तेल घस्दै थियो त्यसको पनि परिणाम त्यसले देख्छ तराई मधेसमा। र तराई मधेसमा पनि 2 नम्बर प्रदेशमा पनि दावाका साथ हामी भन्छौँ एमाले नै फर्स्ट पार्टी हुन्छ, त्यहाँ कुनै पनि विकल्प छ।